सिक्किममा मोदी आएको 27 र 28मा सबैजनाको फोटो चाहिँ मोदीसँग कोही अँगालो मारिरहेको हात, कोही ह्यान्डसेक गरिरहेको होइन, कसै कन्धामा हात राखिरहेको, अनेक खालको फोटोहरू आउनु थाल्यो। भिडियोमा आएको भए त पत्याउनु पर्ने थियो है। अनि यो जमाना चाहिँ के भन्नु, अब हुनु त बजारमा बिक्ने भनेको नै डुप्लिकेट कुराहरू हो, ओरिजिनल त बिक्री हुँदैन है। आज अब कतिजनाले हामी मेहनत गरेर भिडियो बनाउँछौँ होइन, तर त्यो भिडियोहरू चल्दैन कि त्यो हावा न पुङ न पुच्छरको ताल न उयसको चाहिँ चलिरहेको हुन्छ है। अब त्यो एआईबाट बनाएको फोटोहरू होला नि त होइन तपाईँको। ए अचम्मको छ, सबैजनाले लाउनु थाले। अब चाहिँ हामी जस्तो सिधा सादाहरूलाई चाहिँ ओरिजिनल कुन हो डुप्लिकेट कुन हो भनेर चिन्नु धेरै साह्रो परिसकेको छ है। अनि हामी सबैजनालाई थाहा भएकै कुरा हो। वान्स अगेन welcome आजको मेरो यो छोटो भिडियोमा है। त्यही हो, आज चाहिँ म सेन्टर जाँदैछु होइन। यहाँ हेर्नु, यति साह्रो शान्त वातावरणबाट म चाहिँ लाग्दैछु ओह्रालो है। अनि त्यही थियो, के भन्दाखेरि चाहिँ मलाई चाहिँ चित्त नबुझेको भन्दिनँ पनि, ज्यालस गरेको पनि होइन, तर के भन्दाखेरि चाहिँ यति साह्रो मोदीसँगको फोटो सबैजनाले, कोहीले त के अरे लाल बजारको चेपचेप पनि घुमाएछ हौ मोदीलाई हातमा तानेर है। म त मरिजान्छु हाँस उठेर है। अहिले चाहिँ ओरिजिनल र डुप्लिकेट चिन्नु साह्रो पऱ्यो है। अनि गान्तोकमा सुनेको, गान्तोकमा चाहिँ पहिला एकजना हाम्रो सरले भन्नुभएको, एकजना मान्छे चाहिँ एकदमै मेहनती थियो अरे, उसले चाहिँ दुध बेच्थ्यो अरे नि त होइन। उसले चाहिँ सोचेछ अरे अब ओरिजिनल दुध पनि दिन्छु, दुध बेच्छु अनि के भन्दाखेरि चाहिँ पैसा पनि राम्रो लिन्छु भनेर सोचेछ अरे। अनि उसले चाहिँ ठिका लगाएको थियो अरे दुध होइन गान्तोकमा। अनि तपाईँहरूलाई थाहा छ ओरिजिनल दुध चाहिँ क्रिम क्रिम कलरको हुन्छ नि, अब एउटा सेतो पनि हुँदैन पहेँलो पनि होइन, त्यस्तो हुन्छ नि, अलिकति कस्तो क्रिम कलरको हुन्छ नि त, अब त्यसलाई नै क्रिम कलर भन्छ होइन, हो यस्तो कलरको हुन्छ नि त होइन। तर एउटा मान्छेको घरमा चाहिँ दुध ठिका दिनु थालेछ अरे, उसले एकदमै पानी नफिटाई ओरिजिनल दुध दिएको त अरे। त्यहाँको घरको मान्छेले चाहिँ भन्यो अरे क्या, ओ तपाईँले त राम्रो दुध दिँदैन रहेछ मलाई त, यो त कस्तो पहेँलो पहेँलो खालको छ होइन, दुध त सेतो पो हुन्छ त भनेर कि। अनि त्यो ओरिजिनल दुध दिने मान्छेले चाहिँ ठिकादारले चाहिँ के सम्झेछ अरे भन्दाखेरि ठिकै छ नि त भनेर चाहिँ उसले हुन्छ भनेछ अरे कि। भोलिपल्टदेखि चाहिँ त्यही 1 लिटर दुधमा चाहिँ एक पावा पानी लगाएर लगिदियो अरे नि। अन्त चाहिँ सेतो देख्यो अरे कि। अन्त चाहिँ त्यो मान्छे चाहिँ खुसी भएर अँ यस्तो हो नि दुध भनेको त भनेर भन्यो अरे होइन। अहिले चाहिँ ओरिजिनलको भन्दा पनि डुप्लिकेट मान्छेलाई ज्यादा चिन्छ। अनि त्यो खास गरी राम्रोसँगले नचिनेको कारणले गर्दाखेरि चाहिँ डुप्लिकेट कुराहरूलाई नै मन पराइरहेको हुन्छ, ओरिजिनल सम्झिरहेको हुन्छ है। त्यस्तै छ जमाना नै, अब के भन्नु होइन। गान्तोकको सबैजनाले चाहिँ भन्दिनँ, कतिजना मान्छेहरूले, मैले एक दुईजना देखेको होइन, ओरिजिनल मह हुन्छ नि, हनी हुन्छ नि, अब हाम्रो बस्तीमा निस्किन्छ, हामीले चिन्छौँ है। यति चाहिँ घमण्डको साथ भन्छ, बस्तीमा जन्मिँदाखेरि यत्तिको साथ चाहिँ घमण्डको साथ भन्न सक्छौँ कि खुसी छौँ हामी होइन। एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ मह हुन्छ नि मह, त्यो चाहिँ तपाईँको ओरिजिनल मह चाहिँ जामिन्छ के, जाडो महिनामा जामिन्छ एक वर्ष जस्तो राख्यो भने। अनि चाहिँ लास्टमा गएर चिनी जस्तो यस्तो हुन्छ नि, चिनी जस्तो एउटा बाक्लो परेको बनिन्छ होइन, सेतो सेतो परेको। अनि उसले चाहिँ सोचेछ कि त्यो चाहिँ अब चिनी मिसाएको हो, यो चाहिँ मिक्स्ड हो भनेछ। त्यो पनि एउटा ओरिजिनल मह बेच्नुबाट किनेको थिएछ नि उसले होइन। अनि मह त यस्तो नजामिनु पर्ने त भनेर उसले भनिरहेको थियो है त। अनि मैले भनिरहेको थिएँ ओरिजिनल मह चाहिँ यसरी जामिन्छ भनेर है। जब ओरिजिनल मह कसरी चिन्ने भन्दाखेरि चाहिँ एक वर्ष जस्तो राख्नुपर्छ, राखेको हुनुपर्छ। अनि त्यो चाहिँ मुनि जामेर चाहिँ सेतो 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 हुन्छ है। अहिले चाहिँ ओरिजिनल र डुप्लिकेट चिन्नु पनि धेरै साह्रो छ है। मोदी सिक्किममा आएको, मान्छेहरूको पागलपन्थी, कतिजनाको पागलपन्थी, त्यो आफ्नो इच्छा हो, त्यो भन्नु मलाई केही छैन। तर मलाई चाहिँ त्यो हुन्छ नि, ठुल्ठुलो मान्छे आउँदा ए हु गरेर फोटो खिच्नु लागि, भिडियो गर्नु लागि जानु चाहिँ त्यस्तो खालको मनै पर्दैन मलाई चाहिँ। अब म चाहिँ अर्कै अनौठो खालको मान्छे छु होइन। अनि कोही नाचिरहेको उफ्रिरहेको त्यो आफ्नो खुसीको कुरा हो होइन।
अनि एआईबाट भए पनि फोटो बनाएर कसैले चाहिँ है फेरि के अचम्म गर्छ हौ त्यो, के भन्दाखेरि त्यो चेपचेपमी त्यो पनि अब चेपारो जग्गातिर उभाएर एआईबाट भए पनि पाल्जोर स्टेडियमतिर बनाएको भए त हुन्थ्यो होला है, पत्याउँथ्यो होला। यस्तै छ है जिन्दगी जिन्दगानी। यो चाहिँ म हिजोदेखि नै फोटोहरू सबै कहाँ निकै ठुल्ठुलो कन्टेन्ट क्रिएटरहरूले पनि पो लाउँछ त एआईबाट बनाएर है। अनि अबको चाहिँ जमाना साह्रो छ है। यदि कसैलाई बदनाम गर्नु छ भने यो एआईको फोटोले पनि गर्नु सक्छ। जस्तै मैले कसै होइन नजानेको मान्छेसँग पनि कसैले फोटो चिप्काइदियो भने चाहिँ फेरि ए योसँग गएको थिएछ, घुमेको थिएछ भन्ने हुन्छ होइन। अनि यदि गल्ती नै गरेको छ भने पनि बाँच्ने उपाय पनि छ नि फेरि, होइन यो चाहिँ एआईले बनाएको हो भनेर है। त्यस्तो नि अब साह्रो चाहिँ। अहिले गल्ती गऱ्यो भने पनि बाँच्ने जग्गा छ नि त। कसैसँग मस्त घुम्यो अनि कसैले फोटो क्लिक गर्यो भने अँ यो एआईले बनाएको। अब चाहिँ आइडियाहरू सिकिराखौँ है।